मकर राशि लिइसकेको छु। मकर राशि 2081 सालका लागि यहाँहरूका लागि राहु र बृहस्पति अशुभ रहने भएका कारणले अलिकति दुःख हुन सक्ने सम्भावना छ। राहु केतुको स्वस्ति शान्ति गरेर अगाडि बढ्नु, बृहस्पतिको शुभ शान्ति गराउनु, अनुभव तपाईलाई सुखको प्राप्ति अवश्य नै हुनेछ। यस कारणले शुभ कर्ममा अगाडि बढ्नुहोला। स्वास्थ्य सम्बन्धी समस्याबाट छुटकारा प्राप्ति हुन सक्ने देखिन्छ। केतु शनि अशुभ रहेका छन्, यसको पनि शान्ति गर्दा राम्रो हुन्छ। आर्थिक सङ्कटहरू भोग्नुपर्ने हुन्छ। पाप कर्मतिर मन जान सक्ने देखिन्छ। अशुभ खबरले मन खिन्नता हुन सक्ने देखिन्छ। केतु शनिका कारणले तपाईँले शान्ति गर्नुभयो भने राम्रो हुन्छ। वैशाख महिनामा स्वास्थ्य सम्बन्ध, यसै गरी जेठ महिनामा धनानाश र शत्रु वृद्धि, असार महिनामा शत्रुनाश र सुख प्राप्तिहरू, साउन महिनामा लामो दूरीको यात्रा खर्च, भदौ महिनामा चिन्ता रोग लाग्ने, असोज महिनामा गलत काममा कार्यहरू हुन सक्ने र कार्तिक महिनामा सुख र कार्यमा सफलता प्राप्ति, मङ्सिर महिनामा धन लाभ र सुख मिल्ने र यसै गरी पुस महिनामा अत्यधिक धन लाभ र केही चिन्ता बढ्न सक्छ। माघ महिनामा यात्रा र फागुन महिनामा तपाईँको नोक्सानी र चैत्र महिनामा अप्रत्याशित लाभ स्रोत साधनहरू, वैदेशिक क्षेत्रबाट अधुरा रहेका कार्यहरू पनि बन्ने योगहरू रहेका छन्। भाग्यले साथ दिनेछ।